नमस्ते समग्र नेपाल जीके च्यानल हेरिबस्नुभएको सम्पूर्ण विद्यार्थी मित्रहरूलाई स्वागत गर्न चाहन्छु म यस च्यानलमा। आज हामी अनुसन्धान सहायक सूचकको मोडेल सेट 13 अर्थात् 13 लिएर हामी उपस्थित भइसकेका छौँ, जसमा हामी यहाँ की चाहिँ सी उल्लेख गरेका छौँ। यो की चाहिँ तपाईँले इक्जाममा लेख्नुपर्ने हुन्छ र अब 1 घन्टाको चाहिँ इक्जाम हुन्छ तपाईँको। अनि त्यस्तै पूर्णाङ्क चाहिँ 100 रहेको छ अनि उत्तीर्णाङ्क चाहिँ 40 रहेको छ। हो, अब हेरौँ हामी यहाँ जस्तो कि प्रश्नहरू अब र यहाँ नोटिसमा चाहिँ तपाईँ पढ्नुहोला कि उल्लेख नगरिएको चाहिँ उत्तर पुस्तिका चाहिँ स्वतः रद्द हुनेछ। हो त कि चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ, जस्तो कि यहाँ कि सी रहेको छ। अब प्रश्न र एउटा कुरा तपाईँ के याद राख्नुहोस् कि हामी आजको यो सेटमा चाहिँ सबै मात्र हामी एन्सरलाई चाहिँ क्लियरिफाई गर्दैनौँ, हामी सबै अप्सनहरूलाई पनि ध्यान दिन्छौँ। सबै अप्सनहरूलाई पनि म यहाँ चाहिँ तपाईँले एक्सप्लेन गरेर बताउनेछु। त्यही भएर यदि तपाईँ कपी पेन लिएर चाहिँ बस्नुहुन्छ भने एकदमै राम्रो होला र यो भिडियो चाहिँ स्किप नगर्नु होला, किनकि म सबैको चाहिँ अप्सनहरू डिटेलमा बताउँछु, सबै अप्सनहरूको बारेमा पनि बताउँछु। त्यही भएर यदि तपाईँ यो एउटा सेट हेर्नुहुन्छ भने तपाईँलाई 4-5वटा सेटको पनि तयारी यसै एउटा सेटबाट हुन सक्छ जस्तो मलाई लाग्छ। अब सुरु गरौँ हामी भिडियोलाई। आफ्नो प्रश्न 1 मा रहेको छ, घरको बाघ र वनको स्याल भनी कुन राणा प्रधानमन्त्रीलाई चिनिन्थ्यो? घरको बाघ र वनको स्याल कुन राणा प्रधानमन्त्रीलाई चिनिन्थ्यो भन्दाखेरि यसको राइट अप्सन भनेको बी हो, चन्द्र शमशेर। चन्द्र शमशेरलाई चिनिन्थ्यो र चन्द्र शमशेरलाई फिस्टे महाराज भनेर पनि चिनिन्थ्यो। साथमा यसले पनि रिलेट गर्नुहोला। त्यस्तै अब प्रश्न 2 हेरौँ। प्रश्न 2 मा दिइएको छ, नेपालमा सबैभन्दा बढी वन क्षेत्र भएको प्रदेश कुन हो? प्रश्न के छ, नेपालमा सबैभन्दा बढी वन क्षेत्र भएको प्रदेश कुन हो भन्दाखेरि कर्णाली प्रदेश हुन्छ, अप्सन सी हुन्छ कर्णाली प्रदेश। र सबभन्दा कम वन जङ्गल भएको प्रदेश भनेको प्रदेश नम्बर 2, अहिले यसको नामाकरण भएको छैन, प्रदेश नम्बर 2 हुन्छ। हो, त्यस्तै अब प्रश्न 3 मा रहेको छ। प्रश्न 3 मा छ, जनगणना 2068 अनुसार नेपालमा सबैभन्दा कम बोलिने भाषा कुन हो? जनगणना 2068 अनुसार नेपालमा बोलिने सबैभन्दा कम बोलिने भाषा कुन हो भन्दाखेरि अरबी भाषा हो। अरबी भाषा जम्मा 8 जना बोलिरहेको थिए 2068 को जनगणना अनुसार। त्यस्तै अब प्रश्न 4 मा रहेको छ। प्रश्न 4 मा छ, तल दिइएको मध्ये कुन मौलिक हकभित्र पर्दैन? कुन मौलिक हकभित्र पर्दैन यहाँ सोधिएको छ। ए मा दिएको छ सामाजिक अपराधको हक, बी सामाजिक सुरक्षाको हक, सी उपभोक्ताको हक, डी बालबालिकाको हक। यहाँ अब हामीले बुझ्नुपर्ने हुन्छ सामाजिक सम्बन्धित दुईवटा, हाम्रो समाज सम्बन्धित दुईवटा मौलिक हकको हक रहेको छ, मौलिक हक, एउटा सामाजिक न्यायको हक अनि सामाजिक सुरक्षाको हक, सामाजिक अपराधको हक छैन। त्यही भएर यसको अप्सन जुन ए दिएको छ यो मौलिक हकभित्र पर्दैन। त्यस्तै अब प्रश्न 5 मा रहेको छ। प्रश्न 5 मा छ, आइबिएम 1401 कुन पुस्ताको कम्प्युटर हो? आइबिएम 1401 कुन पुस्ताको कम्प्युटर हो भन्ने दोस्रो पुस्ताको, यो सेकेन्ड जेनेरेसन कम्प्युटर हो। र नेपालमा सर्वप्रथम कम्प्युटर प्रयोग गरिएकै कम्प्युटर कुन हो भन्दाखेरि आइबिएम 1401, यो 2028 मा प्रयोग गरिएको थियो, विक्रमसम्म 2028 मा हो। अब त्यस्तै हामी प्रश्न 6 तिर जाउँ। प्रश्न 6 मा दिएको छ, गण्डकी प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? अब गण्डकी प्रदेश भनेको कुन प्रदेश भयो भने प्रदेश नम्बर 4 हो। त हाम्रो के रहेको छ भन्दाखेरि प्रदेशको चाहिँ यदि प्रदेशको हामी हेर्ने हो भने प्रदेशको जिल्लाहरू कसरी छन् भन्दाखेरि हेरौँ यहाँ प्रदेशका जिल्लाहरू 14, 8, 13, 11, 12, 10, 9 हो। यो चाहिँ प्रदेशहरू क्रमैमा छ। यो एक प्रदेश, यो दुई प्रदेश, यो तीन प्रदेश, यो चार प्रदेश। चारको कति रहेको छ? 11। 14, 8, 13, 11, 12, 10, 9। यसरी चाहिँ तपाईँ याद गर्न सक्नुहुन्छ। वा यहाँ 8, 9, 10, 11, 12, 13, 14 गर्नुहुन्छ अनि त्यसरी चाहिँ त्यसको जुन क्रम हुन्छ त्यसरी पनि याद गर्न सक्नुहुन्छ। त यो चाहिँ कति हुन्छ भन्दाखेरि यसमा चाहिँ 11 अप्सन आयो, 11वटा जिल्ला रहेको छ गण्डकी प्रदेशमा भने यसको चाहिँ अप्सन सी ठिक रहेको छ। त्यस्तै 7, प्रश्न 7 मा हेरौँ, सबभन्दा बढी गाउँपालिका भएको जिल्ला कुन हो? सबभन्दा बढी गाउँपालिका भएको जिल्ला कुन हो?
भन्ने धादिङ हुन्छ। यसको अप्सन भनेको धादिङ हुन्छ। अब त्यस्तै अप्सनहरू बुझौँ। यहाँ एमा दिएको छ रौतहट। रौतहट के हो भन्दाखेरि सबभन्दा बढी नगरपालिका यदि भन्छ भने रौतहट हुन्छ, 16वटा नगरपालिका यसमा रहेको छ। त्यस्तै यो जुन सर्लाही दिएको छ यो चाहिँ स्थानीयता बढी भएको, सबभन्दा बढी स्थानीयता भएको जिल्ला भन्छ भने सर्लाही हुन्छ। यसमा 20वटा स्थानीयता रहेको छ, जसमध्ये 11वटा नगरपालिका, 9वटा गाउँपालिका। त्यस्तै यहाँ चाहिँ अब धादिङ यहाँ दिएको छ, यो ठिकै हो। अनि अर्को चाहिँ एउटा अझ यसमा थप के तपाईँ याद राख्नु होला कि यो धादिङ जुन छ नि यो सबभन्दा बढी गाउँपालिका भएको जिल्ला हो। यसमा चाहिँ 11वटा गाउँपालिका मात्र रहेको छ। अनि यो धनुषा र सप्तरीमा चाहिँ 18-18वटा चाहिँ स्थानीय तहहरू रहेका छन्। त्यसमा स्थानीय तह भनेको गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका सबै त्यसमा पर्छन् हो। त्यस्तै अब प्रश्न 8 तिर जाउँ। प्रश्न 8 मा के छ भन्दाखेरि राष्ट्रपतिको प्रमुख कर्तव्य के हो? राष्ट्रपतिको प्रमुख कर्तव्य के हो? राष्ट्रपतिको प्रमुख कर्तव्य के हो? यहाँ अप्सन दिएको छ ए संविधान सही ढंगले कार्यान्वयन गराउनु, संविधानको पालना गर्नु र संरक्षण गर्नु। सी प्रधानमन्त्रीलाई निगरानी गर्नु। डी संविधान उल्लङ्घन गर्नेलाई संविधानमा व्यवस्था भए अनुसार दण्ड दिलाउनु हो। यसको राइट अप्सन भनेको बी हुन्छ, किनकि यो सबै त हो, सबै पर्न सक्छ, तर यो सबैलाई स्वीकार्ने, सबैलाई एउटै भन्ने हो भन्ने यसको अप्सन बी हुन्छ, संविधानको पालना गर्नु र संरक्षण गर्नु। र यो चाहिँ नेपालको वर्तमान संविधान 2072 को संविधानको भाग 6 मा के रहेको छ? राष्ट्रपति र उपराष्ट्रपति हो। त भाग 6 को धारा 61 र उपधारा 4 मा गएर हेर्नुहोला, त्यहाँ प्रष्टै लेखिएको छ नेपालको राष्ट्रपतिको प्रमुख कर्तव्य भनेकै संविधानको पालना गर्नु र संरक्षण गर्नु हो, यो चाहिँ कर्तव्य हो। त्यही भएर यसको अप्सन के हुन्छ? बी यसको राइट अप्सन रहेको छ। त्यस्तै अब प्रश्न 9 मा हेरौँ। प्रश्न 9 मा के दिएको छ? प्रश्न 9 मा सिमानाको आधारमा चाहिँ नेपालको विभिन्न प्रदेशबारे समूह 1 र समूह 2 बीच जोडा मिलाउनु छ। जस्तो कि भारतसँग सिमाना भएको प्रदेश कतिवटा रहेको छ? 6वटा, जसमा 6 प्रदेश छैन, अर्थात् 1 2 3 4 5 अनि 7 हो। त्यस कतिवटा रहेको छ? यो 1 को ग भयो, 1 को ग, ठिक हो। 1 को चाहिँ के भयो? ग भयो। त्यसै अब चीनसँग मात्र सिमाना भएको, चीनसँग मात्र सिमाना सोधिरहेको छ, भारतसँग सिमाना नहुनु पर्ने हो भन्ने हो भन्ने चीनसँग एउटै मात्र छ, 6वटा, सरी प्रदेश नम्बर 6, प्रदेश नम्बर 6 को एउटै मात्र हो जो कि चीनसँग मात्र सिमाना रहेको छ। त्यही भएर यसको अप्सन यो 2 को क हुन्छ। अनि त्यस्तै 3 मा रहेको छ चीनसँग सिमाना भएको प्रदेश। अब चीनसँग जम्मा सिमाना भएको प्रदेश कतिवटा रहेको छ? त चीनसँग सिमाना नभएको प्रदेश कुन कुन रहेको छ भन्दाखेरि 2 अनि 5 भनेपछि 5वटा रहेको छ। भने यो 3 को के भयो? घ भयो। अनि चीन र भारत दुवैसँग सिमाना भएका प्रदेशहरू कति रहेका छन् भन्दाखेरि यो दुवैसँग सिमाना भएको प्रदेश सोधिरहेको छ भन्ने 2 र 5 त 2 र 5 अनि 6 छोडेर कतिवटा भयो? 4वटा। त 4वटा चाहिँ रहेको छ चीन र भारत दुवैसँग। भने यसको राइट अप्सन भनेको कति भयो? राइट अप्सन भनेको सी भयो हो, त्यसको अप्सन भनेको सी हुन्छ। त्यस्तै प्रश्न 10, हाल नेपालको राष्ट्रपति भवन रहेको शीतल निवासको निर्माण कसले गराएका थिए? त्यसको निर्माण कसले गराएका थिए भन्दाखेरि चन्द्र शमशेरले गराएका थिए हो। त्यस्तै अब हेरौँ यहाँ प्रश्न 11 मा हालको संविधानमा सङ्घीय निर्वाचनको लागि कतिवटा निर्वाचन क्षेत्रमा विभाजन गरिएको छ? सङ्घीय निर्वाचनको लागि, अब चाहे त्यो सङ्घीय होस् वा जे पनि निर्वाचन क्षेत्रमा यदि विभाजन भन्छ भने 165 हुन्छ, किनकि यो प्रतिनिधि सभाको जति प्रत्यक्षबाट हुन्छन् हो त्यही मात्र निर्वाचनबाट अर्थात् जनताले भोट दिएर पठाउँछन् तिनीहरूलाई, बाँकी त सबै आफै मनोनीत समानुपातिकबाट आउँछन्। अनि त्यस्तै हरेक प्रदेशले आफै 7 जना 7-7 जनालाई चुनेर पठाउँछ हो। त्यस्तै अब 3 जना जुन हुन्छन् यो राष्ट्रिय सभामा 3 जना जुन कि मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले नै मनोनीत गरेर पठाउँछ।
हो भन्ने निर्वाचन क्षेत्र कति रहेको छ भन्दाखेरि 165 मात्र रहेको छ। कति रहेको छ? 165 मात्र रहेको छ। हो, त्यस्तै अब हेरौँ यहाँ प्रश्न 12मा रहेको छ, जनगणना 2068 अनुसार किराँत धर्म मान्नेहरूको जनसङ्ख्या कति रहेको छ? 3.1% या अर्थात् यसको चाहिँ अप्सन ए रहेको छ। यदि तपाईको इक्जाम हुनुभन्दा पहिला यदि जनगणना भइसक्यो 78 को भने त्यसबाट पनि क्वेसन आउन सक्छ, तर यदि हुँदैन भने 78 सम्ममै क्वेसन चाहिँ आउँछ, 78 सम्ममै क्वेसन आउने हुन्छ। त्यस्तै अब प्रश्न 13 हेरौँ। प्रश्न 13 मा रहेको छ, नेपाल विशेष सेवा ऐन 2042 अनुसार यसको गठन सम्बन्धी व्यवस्था कुन दफामा गरिएको छ? नेपाल विशेष सेवा ऐन 2042 मा चाहिँ यसको गठन सम्बन्धी व्यवस्था कुन दफामा गरिएको छ भन्दाखेरि दफा 3 रहेको छ, दफा 3 मा गरिएको छ। यदि यो सम्बन्धी तपाई डिटेलमा भिडियो हेर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क राखिएको होला, त्यसमा म तपाईहरुलाई बताएको पनि छु कि कसरी सबै दफाहरूलाई सम्झने, त्यो चाहिँ म त्यसमा बताउन प्रयास गरेको छु, त्यो एकचोटि अवश्य हेर्नुहोला, जुन कि इक्जाम पोइन्ट अफ भ्यूको लागि चाहिँ त्यो एकदमै महत्त्वपूर्ण रहेको छ। त्यस्तै अब हेरौँ प्रश्न 14मा। प्रश्न 14मा दिइएको छ, रामसार सूचीमा सूचीकृत नेपालको कतिवटा सिमसार क्षेत्रहरू रहेका छन्? 10वटा रहेका छन्। कतिवटा रहेका छन्? 10वटा रहेका छन्। हो, त्यस्तै अब प्रश्न 15मा, प्रश्न 15मा दिइएको छ, दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन अर्थात् सार्कमा महासचिवको पदावधि कति वर्षसम्म हुने व्यवस्था छ? कति वर्षसम्म हुने व्यवस्था छ भन्दाखेरि यो चाहिँ 3 वर्षसम्म हुने अहिले व्यवस्था छ, तर पहिला चाहिँ 2 वर्षसम्म हुने थियो, तर कहिलेदेखि 3 वर्षसम्म भयो भन्ने यदि सोध्यो भने नवौं शिखर सम्मेलनबाट निर्णय गरियो कि अब 2 वर्षको चाहिँ महासचिवको पदावधि हुँदैन, अब 3 वर्ष गर्नु पर्यो। र नवौं चाहिँ शिखर सम्मेलन कहाँ भएको थियो भन्दाखेरि बेलायतको माले राजधानीमा चाहिँ भएको थियो। त यो होइन कि मात्र हामीले कुन शिखर कहाँ भएको थियो त्यति याद गरे पुग्छ, होइन, त्यसको चाहिँ विशेषता त्यो शिखरमा के के भएको थियो, अहिलेसम्म 18वटा शिखर सम्मेलन सम्पन्न भएको छ, त्यो सबैको विशेषता सहित हामीले याद गर्नुपर्ने हुन्छ। अब डेट त खासै सोध्दैन, तर पछिका दुई चारवटा र सुरुका दुई चारवटा डेटहरू चाहिँ सोध्न सक्छ, त्यो चाहिँ रिमेम्बर गर्नुहोला र बाँकी सबैको विशेषता चाहिँ तपाईँले सम्झिनु पर्ने हुन्छ। त्यस्तै अब प्रश्न 16 हेरौँ। प्रश्न 16मा दिइएको छ, धान नाच कुन जातिमा नाच्ने प्रचलन छ? धान नाच कुन जातिमा नाच्ने प्रचलन छ भन्दाखेरि यो लिम्बू जातिमा नाच्ने प्रचलन छ। त्यस्तै अब प्रश्न 17 हेरौँ। प्रश्न 17मा छ, ल्यान्ड अफ गोल्डेन फाइबर को देश भनेर कुन देशलाई चिनिन्छ? ल्यान्ड अफ गोल्डेन फाइबरको देश भनेर कुन देशलाई चिनिन्छ? यदि यसरी भन्ने हो भने अब हेर्नुहोस्, यो त तपाईलाई लाग्छ कि अब यहाँ अप्सनमा दिएको छ पाकिस्तान, श्रीलङ्का, भारत अनि त्यस्तै नेपाल दिएको छ। अब यहाँ त तपाईलाई लाग्छ कि यो त विश्व सम्बन्धी जानकारी भयो, होइन, यो चाहिँ सार्कबाटै क्वेसन हो, सार्कबाटै चाहिँ क्वेसन हो। अब सार्कमा चाहिँ पाकिस्तान जस्तो पर्छ होइन, हो त पाकिस्तानलाई के भन्छौँ हामी? पाकिस्तानको अर्को के नामले हामी चिन्छौँ भन्दाखेरि ल्यान्ड अफ गोल्डेन फाइबर। के नामले चिन्छौँ अरे? ल्यान्ड अफ गोल्डेन फाइबर हो। त यो सबैको चाहिँ उपनामहरू पनि याद राख्नु पर्यो, कुन देशलाई के को नामले चिनिन्छ। जस्तो कि श्रीलङ्कालाई हेर्ने हो भने पूर्वको मोती, पूर्वको मोती भन्यो भने कसलाई बुझ्छौँ हामी? श्रीलङ्कालाई बुझ्छौँ, पूर्वको मोती। त्यस्तै भारत रह्यो, भारतलाई ल्यान्ड अफ गोल्डेन बर्ड अर्थात् सुनको चिडिया भनेर भारतलाई चिनिन्छ। त्यस्तै नेपाललाई अब के के नामले, जस्तो कि नेपाललाई के भनेर चिनिन्छ भन्दाखेरि जस्तो कि हामी भन्छौँ नि योद्धाको देश, ल्यान्ड अफ वारियर्स, योद्धाको देश भनेर चिन्छौँ। त्यस्तै जीवित देवी देवताहरूको देश भनेर पनि हामी नेपाललाई चिन्छौँ, land of living goddess, land of living goddess भनेर पनि हामी चिन्छौँ। हो त सार्क सम्बन्धी रहेका 8वटा जुन राष्ट्र छन् ती सबैलाई अरू के के भनेर पनि चिन्छौँ, त्यो पनि हामीले रिमेम्बर गर्नु उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यसै अब हेरौँ हामी प्रश्न 18। प्रश्न 18मा के दिएको छ भन्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोग कतिजना आयुक्त रहने व्यवस्था रहेको छ? कतिजना आयुक्त रहने व्यवस्था रहेको छ भन्दाखेरि 5 जना। 5 जना अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कतिजना आयुक्त रहने व्यवस्था छ भने 5 जना, र ती 5 जनाको प्रत्येकजनाको चाहिँ पदावधि कतिको हुन्छ भन्दाखेरि 6 6 वर्षको, अर्थात् 6 वर्षको तिनीहरूको पदावधि हुन्छ। त्यस्तै अब प्रश्न 19 हेरौँ, नेपालको पहिलो राजा को हुन्? नेपालको पहिलो राजा भनौँ वा नेपालको इतिहासमै पहिलो शासक भनौँ, पहिलो राजा को हुन् भन्दाखेरि भुक्तमान, जसलाई हामी भूमिगुप्त पनि भन्छौँ। उनी चाहिँ गोपाल वंशका थिए, गोपाल वंशको। अब तपाईँ यो सोच्नुहुन्छ कि यो त प्राचीन इतिहास भयो, प्राचीन काल भयो, तर प्राचीन होस्, मध्य होस् वा आधुनिक, सबै कालको चाहिँ तपाईँले प्रथम राजा र अन्तिम राजा याद राख्नुपर्ने हुन्छ। त्यस्तै अब प्रश्न 20 हेरौँ। प्रश्न 20 मा रहेको छ, वर्तमान संविधानमा तल दिइएको कुन संरचनाको परिकल्पना गरेको छैन? कुन चाहिँ परिकल्पना गरेको छैन? अप्सन हेरेको छ, अप्सन एमा जिल्ला सभा, बी प्रतिनिधि सभा, सी राज्य सभा, डी राष्ट्रिय सभा। त्यो चाहिँ जिल्ला सभा पनि छ, प्रतिनिधि सभा पनि छ, राष्ट्रिय सभा पनि छ, राज्य सभा छैन। त्यही भएर यसको अप्सन भनेको के हुन्छ भन्दाखेरि अप्सन यसको चाहिँ बी ठिक रहेको हुन्छ। त्यस्तै अब प्रश्न 21 हेरौँ, हिन्दूहरूको के भनिएको छ, हिन्दूहरू बुद्धलाई कसको अवतारको रूपमा पूजा गर्दछन्? हिन्दूहरू बुद्धलाई कसको अवतारको रूपमा पूजा गर्छन् भन्ने उनीहरू चाहिँ विष्णुको अवतारमा, विष्णुको नवौं अवतारको रूपमा चाहिँ बुद्धलाई पूजा गर्ने गर्छन्। त्यस्तै अब प्रश्न 22, नेपाल सरकारले स्थानीय तह कहिलेदेखि लागू गरेको हो? नेपाल सरकारले स्थानीय तह कहिलेदेखि लागू गरेको हो भन्ने यो चाहिँ विक्रमसम्म 2073 फागुन 27 गते, विक्रमसम्म 2073 फागुन 27 गतेदेखि यो स्थानीय तह चाहिँ लागू भएको। त्यस्तै प्रश्न 23 हेरौँ, ड्रुक एयर वा द्रुक एयर पनि भन्छौँ हामी, दुक एयर देश कुन देशको चाहिँ सरकारी वायु सेवा कम्पनी हो? सरकारी वायु सेवा कम्पनी हो। यो चाहिँ पनि यो सार्कबाट चाहिँ क्वेसन हो। जस्तो कि अब हेरौँ, नेपालको जुन रहेको छ नि, नेपालको सरकारी वायु सेना भन्ने वायु सेवा भन्ने त्यसको नाम हो नेपाल वायु सेवा निगम, नेपाल वायु सेवा निगम। त्यस्तै श्रीलङ्काको हो एयर लङ्का, के हो रे? एयर लङ्का, एयर लङ्का। र जर्मनी त एसियामा छँदै छैन, एसियामा यो छँदै छैन। त्यस्तै अब रह्यो भुटान हो, त बाँकी के रह्यो? भुटान हो। त भुटानको नै के हो भन्दाखेरि डुक एयर, डुक एयर चाहिँ कुन देशको सरकारी वायु सेवा कम्पनी हो भन्दाखेरि भुटानको हो। त्यस्तै अब प्रश्न 24 हेरौँ। प्रश्न 24, भोजपुरी भाषाको रचनाकार कसलाई मानिन्छ? भोजपुरी भाषाको रचनाकार कसलाई मानिन्छ भन्दाखेरि अप्सन यसको ए ठिक रहेको छ, कबीर दास। कबीर दास कसलाई रे? कबीर दासलाई चाहिँ भोजपुरी भाषाको रचनाकार भनेर पनि चिन्छौँ। अब प्रश्न 25 र प्रश्न 25 मा दिएको छ, प्रदेश नम्बर 2 मा नयाँ प्रमुखको नियुक्ति भएका हुन्। नयाँ प्रमुखमा को नियुक्ति भएका हुन् हो? हेरौँ त यहाँ प्रश्न चाहिँ 25 मा के सोधिएको छ। प्रश्न 25 मा छ, प्रदेश नम्बर 2 मा नयाँ प्रमुखमा को नियुक्त भएका हुन्, कसले नियुक्ति भएको हो भन्ने चाहिँ हाम्रो क्वेसन रहेको छ हो। त्यसको चाहिँ अप्सन हेर्दाखेरि नि अहिलेसम्म प्रदेश नम्बर 2 मा चाहिँ 3 जना प्रदेश प्रमुख चाहिँ नियुक्त भइसकेका छन् हो। त अहिले चाहिँ यो डाक्टर राजेश झा हुन्। अहिलेको चाहिँ प्रदेश प्रमुख को हुन् भन्दाखेरि डाक्टर राजेश झा हुन् हो। डाक्टर को हुन् भन्दाखेरि राजेश झा। अब उनी कहिले, यो पनि सोधिन सक्छ, उनी कहिले चाहिँ नियुक्ति भएका थिए त यो चाहिँ डेट याद राख्नु 2077 फागुन 7 गते। यसलाई कसरी तपाईँ सम्झनु होला भन्दाखेरि राजा त्रिभुवनको बेलामा फागुन 7 गते चाहिँ पहिलोचोटि प्रजातन्त्र आएको थियो हो। त्यही 2077 फागुन 7 गते नै चाहिँ राजेश झा प्रदेश नम्बर 2 को नयाँ प्रदेश प्रमुखको रूपमा राजेश झाको नियुक्ति भएको थियो।
त्यस्तै पहिलो चाहिँ प्रदेश प्रमुख, प्रदेश नम्बर 2 को पहिलो प्रदेश प्रमुख भनेको रत्नेश्वर कायस्था, अप्सन एमा छ रत्नेश्वर लाल कायस्था, यो चाहिँ पहिलो प्रदेश प्रमुख थिए प्रदेश नम्बर 2 को। भने दोस्रो चोटिमा चाहिँ प्रदेश प्रमुख चाहिँ यो तिलक परियार हुन्छ, सरी यहाँ तलक लेखिएको छ, तिलक हुन्छ, यो तिलक परियार हुन्छ, तिलक परियार हो, तिलक परियार हो। त्यस्तै अब प्रश्न 26 मा रहेको छ। प्रश्न 26 मा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा पहिलो पटक संसद कहिले विघटन गरेका थिए? प्रश्न 26 मा के दिएको छ भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा पहिलो पटक संसद कहिले विघटन गरिएको थियो हो। त्यहाँ हेरौँ यसको चाहिँ यो कहिले गरेका थिए भन्दाखेरि विक्रम सम्वत 2077 पुस 5 गते। कहिले? विक्रम सम्वत 2077 पुस 5 गते चाहिँ गरेका थिए। त्यस्तै यसको चाहिँ अप्सनहरू हेर्ने हो भने अप्सन एमा जुन यो दिएको छ विक्रम सम्वत 2017 पुस 1 गते हो, यो दिन चाहिँ राजा महेन्द्रले यो दिन चाहिँ विघटन गरेका थिए। र संसद विघटनको चाहिँ इतिहासमै सबभन्दा पहिलो पटक चाहिँ यो संसद विघटन गर्ने भनेको चाहिँ राजा महेन्द्र नै हुन्। र कहिले गरेका थिए भन्दाखेरि यो चाहिँ 2017 विक्रम सम्वत 2017 पुस 1 गते। त्यस्तै विक्रम सम्वत यहाँ जुन 2054 दिएको छ, यहाँ 2054 पुस 24 गते हो, त्यो दिन सूर्यबहादुर थापाबाट चाहिँ विघटन गरिएको थियो। यो दोस्रो चोटि होइन, यसको बिचमा पनि भइसकेको थियो। अनि त्यस्तै यहाँ डी जुन अप्सन दिएको छ यो 2059 जेठ 8 गते यो दिन शेरबहादुर देउवाबाट विघटन गरिएको थियो। र 2077 पुस 5 गते केपी ओलीद्वारा चाहिँ पहिलो पटक संसद, केपी ओलीद्वारा पहिलो पटक संसद चाहिँ यो दिन विघटन भएको छ। त्यस्तै अब हेरौँ प्रश्न 27 मा दिएको छ। प्रश्न 27 हेरौँ। प्रश्न 27 मा यहाँ छ, मातृका प्रसाद कोइरालाको नेतृत्वमा सर्वप्रथम सरकार कहिले गठन भएको थियो? मातृका प्रसाद कोइरालाको नेतृत्वमा सर्वप्रथम सरकार कहिले गठन भएको थियो हो? त यो चाहिँ विक्रम सम्वत 2008 मङ्सिर 1 गते, विक्रम सम्वत 2008 मङ्सिर 1 गते भएको थियो। त्यस्तै हेरौँ प्रश्न 28 मा। प्रश्न 28 मा के दिएको छ भन्दाखेरि यहाँ प्रश्न 28 मा हेरौँ, यदि कुनै कोड भाषामा BREAK brake बराबर 51342 लेखिन्छ र काइट बराबर 2793 लेखिन्छ भन्ने RIB बराबर कति लेखिन्छ? हेरौँ त यसैबाट यहाँ आर दिएको छ, आर को कति हुन्छ? 1 1 भयो हो। त्यस्तै अब आई दिएको छ, आर पछि आई हो, त आई को के दिएको छ? आर आई को 7, त 7 भयो। त्यस्तै अब बी दिएको छ, यहाँ बी को के दिएको छ? 5 भन्ने कति भयो? 175। यसको अप्सन ए ठिक रहेको छ, 175 हुन्छ हो। त्यस्तै अब यहाँ हेरौँ प्रश्न 29 मा के रहेको छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको भ्रमणमा कहिले आउनुभएका थिए? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चाहिँ नेपालको चाहिँ भ्रमणमा कहिले आउनुभएको थियो? कहिले आउनुभएको थियो भन्दाखेरि यो चाहिँ विक्रम सम्वत 2075 अनि यो वैशाख 28 गते, विक्रम सम्वत 2075 वैशाख 28 गते चाहिँ नरेन्द्र मोदी नेपाल भ्रमणको लागि आएका थिए हो, र 2 दिन आएका थिए, 2 दिनको लागि। त्यस्तै यसको अदर अप्सन हेर्ने हो भने जस्तो कि बीमा दिएको छ विक्रम सम्वत 2076 वैशाख 26 गते, त्यो दिन प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ भियतनाम जानुभएको थियो, भियतनाम र कम्बोडिया जानुभएको थियो हो। त्यस्तै सी जुन अप्सन दिएको छ विक्रम सम्वत 2076 असोज 25 गते, त्यो दिन चिनिया राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमणमा आएका थिए। त्यस्तै यहाँ जुन यो विक्रम सम्वत 2077 चैत्र 9 दिएको छ भन्ने चैत्र 9 र 10 गते चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारी बङ्गलादेशको चाहिँ राजकीय भ्रमणमा जानुभएको थिए। यो चाहिँ यससँग सम्बन्धित तथ्यहरू रहेको थियो जुन कि म तपाईँले बताइदिएँ, यसलाई पनि नोट गर्नुहोला। त्यस्तै अब हेरौँ यहाँ प्रश्न 30 मा दिएको छ, यहाँ गण्डकी नदी समूहको कुल विद्युत उत्पादन क्षमता कति रहेको छ? हेर्नुहोस् त कति सिम्पल रहेको छ। यसको अप्सन भनेको बी ठिक रहेको छ, अप्सन बी 21,000 मेगावाट हुन्छ। त्यस्तै प्रश्न 31 हेरौँ। प्रश्न 31 मा छ, जयन्तुम संस्कृतम आन्दोलन कुन प्रधानमन्त्रीको पालामा भएको थियो? प्रश्न 31 छ यहाँ, जयतुम संस्कृतम आन्दोलन कुन प्रधानमन्त्रीको पालामा भएको थियो भने यो चाहिँ पद्म शमशेरको पालामा भएको थियो। यो 2004 सालमा र त्यो बेलाको चाहिँ पद्म शमशेर थिए र यिनपछि चाहिँ मोहन शमशेर भए 2007 सालसम्म र 7 सालपछि चाहिँ राणा शासन हट्यो हो। त्यस्तै अब हेरौँ यहाँ प्रश्न 32। प्रश्न 32 मा के दिएको छ, दक्षिणतर्फ दौडिरहेको एकजना केटा, यहाँ हेरौँ यसलाई हामी सम्झौँ। यहाँ के भनिएको छ, दक्षिणतर्फ दौडिरहेको एकजना केटा आफ्नो दायाँतर्फ घुम्यो। मानौ कि दक्षिण, यहाँ हामी डाइरेक्सन जहिले पनि यस्तो मान्छौँ, यो नर्थ भयो, यो साउथ, यो इस्ट, यो वेस्ट हो। त दक्षिण भनेको यो भयो साउथ हो। त यहाँ के भनिरहेको छ, दक्षिणतर्फ दौडिरहेको एउटा बच्चा वा एकजना केटा यहाँ आइरहेको छ हो, आफ्नो दायाँ घुम्छ। दायाँ घुम्नु भनेको कुनतर्फ घुम्छ भन्दाखेरि यहाँ यसरी घुम्छ हो। अब यहाँ गयो कुन दिशामा, पश्चिम दिशामा गयो, पश्चिम दिशामा गयो। फेरि ऊ दायाँ घुम्यो, फेरि दायाँ घुम्नु भनेको उत्तर दिशामा जानु हो, फेरि दायाँ घुम्यो र अन्त्यमा फेरि ऊ बायाँ घुम्यो। बायाँ घुम्यो भनेपछि अब कुन दिशामा, यहाँ अब सोधिरहेको छ अब कुन दिशामा दौडिरहेको छ भन्ने, कुन दिशामा दौडिरहेको छ, पश्चिम दिशामा चाहिँ दौडिरहेको छ हो। यसको अप्सन भनेको चाहिँ बी ठिक हुन्छ हो। त्यस्तै अब हेरौँ प्रश्न 33। प्रश्न 33 मा के दिएको छ, सिएटी क्याट बराबर डिडिवाई, त्यस्तै बिआइजी बी बराबर के हुन्छ? जस्तो कि यहाँ हेरौँ त यहाँ कसरी दिएको छ, सी पछि डी आउँछ त्यो लेखिएको छ, अनि यहाँ हेर्नुहोस् अब ए पछि यहाँ डी लेखिएको छ, ए पछि डी, जस्तो कि यहाँ हेरौँ यहाँ सी ए टी लेखिएको छ नि, अनि यहाँ लेखिएको छ डी डी वाई। त्यहाँ सीमा +1 गरेपछि डी आउँछ, त्यस्तै एमा कति प्लस गर्छौ कि डी आउँछ त B C D +3। त्यस्तै यहाँ यसमा यदि हामी गर्छौँ भने टीमा पछि वाइ ल्याउनको लागि कति प्लस गर्छौँ, टी पछि U V W X Y +5, अर्थात् हेर्नुहोस् त क्रम बनिरहेको छ +1 +3 +5 हो, अर्थात् यति जोडिएको छ। अब त्यही हामी त्यसमा एड गरेर यो बिगमा हामी जोडेर हेर्छौँ कि आइरहेको छ कि छैन। यहाँ बिआइजी भयो हो। अब बीमा पहिला +1 गरिएको थियो भने +1 गर्छौँ भने यहाँ सी हुन्छ, सी, अनि त्यस्तै आईमा +3 गर्छौँ भने जे के एल के हुन्छ एल। त्यस्तै जीमा +5 गर्नु पर्यो, अब +5 भने एच I J K L के भयो C L L, C L L यसमा अप्सन छ, हेर्नुहोस् त अप्सन एमै दिएको छ हो, यही यसको राइट आन्सर हो। त्यस्तै अब हेरौँ हामी प्रश्न 34। प्रश्न 34 मा दिएको छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो राष्ट्रपति डाक्टर रामवरण यादव कहिले राष्ट्रपति भएका थिए? यसमा चाहिँ दुईवटा क्वेसन म एड गरिदिएको छु। एउटा त यो सोध्न सक्छ कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो राष्ट्रपति को भएका थिए त डाक्टर रामवरण यादव, र कहिले भएका थिए भन्ने चाहिँ यो चाहिँ विक्रमसम्म 2065 साउन 4 गते, विक्रमसम्म 2065 साउन 4 गते, यो जेठ सरी अप्सन यहाँ चाहिँ सी रहेको छ, अप्सन सी रहेको छ हो। त्यस्तै अप्सन ए लाई हेर्ने हो भने अप्सन ए माथि चर्चा गर्ने हो भने यो 2063 जेठ 4 गते जुन रहेको छ यो दिन चाहिँ जनआन्दोलनको बलमा चाहिँ स्थापित प्रतिनिधि सभाले चाहिँ राजनीतिक परिवर्तनको सम्बन्धमा घोषणा भएको थियो, हो। त्यस्तै अब यहाँ चाहिँ अझ यसको चाहिँ यो 2065 जेठ 15 गतेलाई हेर्ने हो भने यो चाहिँ त्यो दिन चाहिँ राजतन्त्रको अन्त्य भएको थियो, अर्थात् यो दिन चाहिँ राजा ज्ञानेन्द्रको चाहिँ पदबाट चाहिँ हटाइएको थियो, राजा पदबाट हटाइएको थियो, अर्थात् राजतन्त्रको चाहिँ अन्त्य भएको थियो। त्यस्तै यहाँ डी जुन अप्सन रहेको छ विक्रम सम्वत 2065 भदौ 2 गते यो दिन चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको चाहिँ पहिलो प्रधानमन्त्री पुष्पकमल दाहाल अर्थात् प्रचण्डले चाहिँ राष्ट्रपति समक्ष शपथ लिएका थिए। कहिले लिएका थिए? विक्रम सम्वत 2065 भदौ 2 गते। त्यस्तै अब यहाँ हेरौँ, यहाँ प्रश्न 35मा के दिइएको छ भन्दाखेरि यहाँ हेरौँ त, यसको चाहिँ हामी क्रम बुझौँ पहिला, यो क्रम कसरी दिइएको छ, क्रमलाई यदि हामी हेऱ्यौँ भने हामी बुझ्न सक्छौँ। जस्तो कि यहाँ हेरौँ त, डी पछि एफ कसरी ल्याएको छ? E F E F +2 गरिएको छ, ई अनि एफ आयो +2 हो। त्यस्तै जी पछि हेरौँ त, एच I J +3 भयो, अर्थात् +2 +3। अब त्यसै यहाँ केबाट एम लगिएको छ, के पछि एल एम +2 गरिएको छ। त्यस्तै अब एन पछि क्यू आएको छ, एन पछि क्यू, त N O P Q +3 गरिएको छ। फेरि यहाँ आर पछि यहाँ चाहिँ टी आएको छ, त आर एस टी +2 गरिएको छ। अर्थात् हेर्ने हो भने क्रम के बनिरहेको छ? +2 +3 +2 +3 +2। त अब आउने के भयो? यहाँ आउने भनेको यहाँ +3 भयो हो। त अब यहाँ त +3 भयो, तर यो त हामी यसको निकाल्यौँ, तर अब यहाँ सुरुमा के हुन्छ? सुरुमा के हुन्छ? हामी त यसको डिफरेन्स निकाल्यौँ नि हो। त अब यहाँ हेरौँ त, यहाँ के भनी, यहाँ कसरी अब निकाल्ने कि भने अब यहाँ हेरौँ, यहाँ डी यहाँ चाहिँ एफ दिएको छ, एफ पछि जी छ नि, त्यस्तै यहाँ जे पछि के छ, त्यस्तै यहाँ एम पछि चाहिँ सुरुमा एन छ र यहाँ क्यू पछि आर छ भने यहाँ टी छ भने सुरुमा के आउनु पर्यो? यु आउनु पर्यो हो। यु आएपछि अब यसमा +3 गर्ने त भी डब्लु एक्स के आउँछ? एक्स भन्ने यसको चाहिँ अप्सन के हुन जान्छ? यसको चाहिँ राइट अप्सन भनेको के हुन्छ भन्दाखेरि अप्सन यसको डी ठिक रहेको छ, युएक्स यसको राइट एन्सर हुन्छ। त्यस्तै अब प्रश्न 36 मा रह्यो। प्रश्न 36 हेरौँ, सन् 2022 मा आयोजित 22औं फिफा गेम कुन देशमा हुँदैछ? कुन देशमा हुँदैछ भने यो चाहिँ कहाँ हुँदैछ? कतारमा हुँदैछ। त्यस्तै अब प्रश्न 37 रह्यो, धर्मलाई पापी भए जस्तै नास्तिकलाई के हुन्छ? नास्तिकलाई आस्तिक हुन्छ, अर्थात् आस्तिक अप्सन ए मा रहेको छ, अप्सन ए यसको ठिक हुन्छ। त्यस्तै अब प्रश्न चाहिँ 38 मा रह्यो, नेपालको प्रमुख सचिवको रूपमा शङ्कर दास बैरागीलाई कहिले नियुक्त गरिएको थियो वा बैरागी चाहिँ कहिले नियुक्त हुनुभएका थिए हो। अब चाहिँ यसको चाहिँ हेर्ने हो भने कहिले उनी नेपालको प्रमुख सचिवको रूपमा कहिले नियुक्त भएका थिए भन्दाखेरि विक्रम सम्वत 2077 असोज 15 गते, विक्रम सम्वत 2077 असोज 15 गते अप्सन डी रहेको छ हो। अप्सन यसको चाहिँ के रहेको छ भन्दाखेरि डी रहेको छ। त्यस्तै यसको चाहिँ थप अप्सनहरू प्रति यदि चर्चा गर्छौँ भने यो चाहिँ विक्रम सम्वत 2077 असाढ 4 गते चाहिँ नेपालको नयाँ नक्सा चाहिँ राष्ट्रिय सभाले चाहिँ पारित गरेको थियो र राष्ट्रपतिद्वारा चाहिँ प्रमाणीकरण गरी लागू पनि भएको थियो असार 4 गते 2077 असार 4 गते। त्यस्तै यहाँ अदर अप्सन हेर्नु हो भने विक्रम सम्वत 2077 भाद्र 2 गते रहेको छ। यो दिन चाहिँ नेपालको राष्ट्रकवि माधव प्रसाद घिमिरेको निधन भएको थियो। त्यस्तै अप्सन सी हेर्ने हो भने यो विक्रम सम्वत 2077 असोज 5 गते आङ्रिता शेर्पाको चाहिँ निधन भएको थियो। आङ्रिता शेर्पाको निधन भएको थियो। उनलाई हिम चितुवा भनेर पनि चिन्ने गरिन्छ, हिम चितुवा भनेर पनि उनलाई चिन्ने गरिन्छ हो। त्यस्तै अब प्रश्न यहाँ 39 मा रहेको छ, समूहमा नमिल्ने विकल्प छान्नुहोस्। जस्तो कि के के रहेको छ? दही, यहाँ हेरौँ, दही, चिनी, नौनी, क्रिम, तेल हो। त यो जुन सुरुको चारवटा रहेको छ यो सबै दुधको परिकार हो, दुधबाट बन्ने चाहिँ परिकार हो भने यो तेल चाहिँ होइन। भने यसमा ओड कुन रहेको छ, नमिल्ने कुन भयो? अप्सन यसको सी भयो हो। त्यसै अब यहाँ हेरौँ, यहाँ प्रश्न चाहिँ हामी हेरौँ, प्रश्न 40 मा दिएको छ, तल दिइएको मध्ये नमिल्ने चित्र छान्नु छ हामीले। यहाँ चाहिँ कुन मिलिरहेको छैन त्यो हामीले छान्नु पर्ने छ यसमा। अब हेरौँ त यसमा चाहिँ कसरी दिएको छ। यहाँ हेरौँ, 1 यहाँ दिएको छ, मान्नुहोस् यहाँ दिएको छ 1, यहाँ चाहिँ क्लियरली भएन, यहाँ 1 दिएको छ। यो 1 यस फिगरमा आउँदाखेरि यहाँ राखिएको छ, अर्थात् यहाँबाट यहाँ गएको छ। यो 1 यहाँ आएको छ, यहाँबाट यहाँ गएको छ। अर्थात् हामी भन्न सक्छौँ नि घडीको सुई घुम्ने दिशामा 90 डिग्रीमा रोटेसन भएको छ। हो, फेरि अब यो फिगर पछि यहाँ आएको छ भने यो फिगरमा आउनको लागि यो 1 यहाँ आएको छ, फेरि यो फिगरबाट यहाँ आउनको लागि यो चाहिँ यहाँ आएको छ। अर्थात् यहाँबाट यहाँ आयो, सुरुबाट यहाँ आयो, फेरि यहाँ आयो, 90 डिग्रीमा घडी घुम्ने दिशामा 90 डिग्रीमा रोटेसन भइरहेको छ भने अब आउनु कहाँ हो, यहाँ आउनु पर्छ, तर यो यहाँ दिइएको छ। यसैबाट चाहिँ हामीले पत्ता लाग्यो कि यो चाहिँ मिलिरहेको छैन। र बाँकी पनि अप्सन तपाईँ चेक गर्नुहुन्छ नि, यहाँ 2 राखेर त यहाँ हेर्नुहोस् त 2 यहाँ आएको छ, यसपछि चाहिँ यहाँ आएको छ, यहाँ आएको छ नि, हो, त्यसपछि चाहिँ यहाँ आएको छ, यहाँ हेर्नुहोस् त यहाँ आएको छ। त अब आउनुपर्ने कहाँ हो, यहाँ हो, यहाँ, तर यहाँ हो, यहाँ दिएको छ। त्यही भएर यसको अप्सन नमिल्ने चाहिँ ई नै रहेको छ, अप्सन ई रहेको छ। त्यस्तै अब यहाँ प्रश्न 41 हेरौँ। प्रश्न 41 मा दिएको छ, गण्डक सम्झौता हुँदा नेपालको प्रधानमन्त्री को थिए? गण्डक सम्झौता हुँदा नेपालको प्रधानमन्त्री को थिए भन्ने चाहिँ बीपी कोइराला थिए। गण्डक सम्झौता जब भयो त्यो बेला चाहिँ नेपालको प्रधानमन्त्री को थिए? बीपी कोइराला। त्यस्तै अब प्रश्न 42 हेरौँ, तलको चित्रमा क्रम पुरा हुने गरी एबिसिडी मध्ये चाहिँ हामीले छान्नु छ। अब यहाँ हेर्नुहोस्, यहाँ कसरी दिएको छ, यहाँ तीनवटा थोप्ला दिएको छ, ठिक हो, अनि यसरी गरिएको छ भने अब यो थोप्लालाई त्यहीँ राखेर, यहाँ हेर्नुहोस् त त्यहीँ राखिदियो थोप्लालाई, तर यो जुन तीनवटा रेखा छ यसलाई मात्र पल्टाइदियो, उल्ट्याइदियो। यसलाई कसरी उल्टाइदियो, यसरी हेर्नुहोस् त, हो भन्ने यसरी उल्टाइदियो भने अब यहाँ यो दुईवटा दिएको छ, यहाँ हेर्नुहोस् त यहाँ दिएको छ अनि यसरी दिएको छ, हो भने यो दुईवटा थोप्ला त्यस्तै रहन्छ र यो साइनलाई मात्र उल्ट्याइदिन्छ यसरी। भने यसमा मिल्ने अप्सन कुन भयो हेर्नुहोस् त, यसको अप्सन चाहिँ कुन भयो भन्दाखेरि अप्सन सी ठिक रह्यो, अप्सन सी ठिक हुन्छ। त्यस्तै अब यहाँ प्रश्न 43 हेरौँ। प्रश्न 43 मा दिएको छ, यहाँ तल दिइएको सुरुका तीनवटा चित्रको आधारमा मेल खाने एबिसिडी मध्ये, यहाँ चाहिँ विकल्प एबिसिडी मध्ये हामीले छनौट गर्नु छ। अब यहाँ हेर्नुहोस्, यो चाहिँ एउटा सर्कल दिएको छ सुरुमा, जुन एकदम खाली छ र यसमा चाहिँ यसरी गरिएको छ। हेर्नुहोस् त कतिवटा काटिएको छ यसमा, यसलाई डायमिटर हामी भन्न सक्छौँ, कतिवटा रहेको छ, चारवटा डायमिटरले काटेको छ। भने अब हामी यस्तो फिगर दिएको छ भन्दाखेरि यसमा पनि हामी यदि चारवटा डायमिटरले काट्छौँ भने कस्तो बन्छ, यस्तो बन्छ नि, हो। हेर्नुहोस् त यस्तो चाहिँ कुन फिगरमा रहेको छ, हेर्नुहोस् त तपाईँ 43 को चाहिँ हेर्नुहोस् त यसको कुन फिगरमा रहेको छ, फिगर हेर्नुहुन्छ भने अप्सन एमा रहेको छ, त्यही भएर यसको राइट अप्सन भनेको ए हो। त्यस्तै अब यहाँ चाहिँ प्रश्न 44 हेरौँ। प्रश्न 44 मा दिएको छ, तल दिइएको श्रेणीमा नमिल्ने सङ्ख्या पत्ता लगाउनुहोस्। 17, 25, 37, 50, त्यस्तै यहाँ दियो 65, 82, 101। यसलाई हेरौँ अब हामी यो चाहिँ कसरी गरिएको छ यहाँ हेर्छौँ भने हामी यसलाई यो 17लाई हामी कसरी गर्छौँ भने 4 को स्क्वायर अनि प्लस 1, 4 को स्क्वायर प्लस 1 यसरी गरौँ, 4 को स्क्वायर प्लस 1, त यहाँ भयो 16 प्लस 1 कति भयो 17। त्यस्तै यहाँ 5 को स्क्वायर गर्छौँ भने 5 को स्क्वायर प्लस 1 प्लस 1 गर्छौँ भने यहाँ 26 हुनु पर्यो, तर यहाँ 25 दिएको छ यहाँ, हो त यो चाहिँ मिलेन। त अब यही सूत्रले सबै मिलिरहेको छ कि छैन हामीले चेक गर्नुपर्ने हुन्छ। हो त अब यहाँ 6 पहिला 4 राख्यो, त्यसपछि 5, त्यसपछि 6 राख्छौँ भने 6 को स्क्वायर प्लस 1, 6 6 36 1 37, यो पनि मिल्यो। त्यस्तै यदि 7 राख्छौँ भने 7 7 49 1 50, यो पनि मिल्यो। 8 राख्छौँ भने 8 8 64 अनि 1 65, यो पनि मिल्यो। 9 राख्छौँ भने 9 9 81 अनि 1 82, यो पनि मिल्यो। 10 राख्छौँ भने 10 10 100 अनि प्लस 1 101 पनि भयो, यो पनि मिल्यो। त नमिल्ने कुन भयो?
25। त्यही भएर यसको अप्सन भनेको अप्सन यसको चाहिँ ए ठिक रहेको छ, ए चाहिँ मिलिरहेको छैन। त्यस्तै अब हेरौँ यहाँ प्रश्न 45 मा नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? नेपालको उत्तर दक्षिण औसत चौडाइ, औसत उत्तर दक्षिण औसत भनेको चाहिँ 193 किलोमिटर, 193 किलोमिटर र अधिकतम भनेको 241 अनि न्यूनतम भनेको चाहिँ 145 रहेको छ। अनि औसत भन्दाखेरि चाहिँ कति रहेको छ? औसत भन्दाखेरि 193 किलोमिटर चाहिँ रहेको छ हो। अब त्यस्तै यहाँ हेर्ने हो भने प्रश्न 46 मा find the water image of given letter के दिएको छ? क्वारेल। क्वारेलको चाहिँ हामीले के पत्ता लगाउनु छ यसको चाहिँ वाटर इमेज। त यहाँ हेर्नुहोस् त, वाटर इमेज हामी तल पत्ता लगाएको छौँ। यहाँ क्यू यसरी दिएको छ भने क्यू यसरी हुन्छ, फेरि यहाँ यु यसरी हुन्छ, ए यसरी हुनु पर्यो, आर यस्तो हुनु पर्यो, फेरि आर यस्तो हुनु पर्यो, ई एल हो, यस्तो हुन्छ। हेर्नुहोस् त, यस्तो चाहिँ कहाँ दिएको छ, कुन अप्सन हो यसको, यसको अप्सन कुन हो? यसको राइट अप्सन भनेको ए नम्बर नै छ, यहाँ 1 नम्बर हो। त्यही भएर यसको चाहिँ राइट अप्सन भनेको 1 नै हुन्छ। त्यस्तै अब यहाँ हेरौँ, यहाँ प्रश्न 47 मा दिएको छ। प्रश्न 47, अशक्तको बलियो भए जस्तै आक्रोशको के हुन्छ? आक्रोश भनेको रिस, आक्रोशको के हुन्छ? प्रशंसा। अप्सन यसको सी ठिक रहेको छ, आक्रोशको के हुन्छ? प्रशंसा। त्यस्तै अब यहाँ प्रश्न 48 मा हेरौँ, दिइएको शब्दबाट विकल्पहरूमध्ये कुन शब्द बनाउन यहाँ काउन हुँदैन, बनाउन सकिन्छ पत्ता लगाउनुहोस्। कुन शब्द बनाउन सकिन्छ पत्ता लगाउनुहोस्। यहाँ हेरौँ छ, यहाँ हेरौँ, भेन्चरसम दिएको छ, यहाँ यो शब्द दिएको छ, यसबाट हामीले कुन शब्द बनाउन सक्छौँ? अब हेरौँ त यसमा कुन कुन हामीले कसरी बनाउने त्यो हेर्छौँ हामी। जस्तो कि आर छ यसमा, यसमा पनि आर छ, ओएस छ यसमा, यसमा पनि छ, टिआर छ, यसमा हेर्नुहोस् दुईटा आर छ, यसमा दुईटा आर छ, यसमा एउटै आर छ, यो चाहिँ बनेन, अप्सन ए चाहिँ बनेन हो। त्यस्तै अब यहाँ हेरौँ अप्सन, अब हामी हेर्छौँ यहाँ बीलाई, जस्तो कि एसइआर एउटा एउटा त छ अहिलेसम्म, एमओ पनि छ, एन यो पनि यहाँ छ। हेर्नुहोस् त यो बन्यो, अप्सन यसको चाहिँ बी बन्यो। त्यस्तै अब सीलाई पनि हामी ट्राई गर्छौँ। त सीलाई यदि ट्राई गर्छ टिआरए, यसमा चाहिँ तीनवटा आर आइरहेको छ, जबकि यसमा एउटा नै आर छ, त्यही भएर यो पनि बनेन। त्यस्तै अब हामी यसलाई पनि ट्राई गर्छौँ, यसमा दुईवटा टी आइरहेको छ, यसमा एउटै टी छ, त यो पनि बनेन। अप्सन यसको के रह्यो? अप्सन बी ठिक रह्यो, अप्सन यसको बी ठिक रहेको छ। त्यस्तै अब प्रश्न 49 मा रह्यो, दिइएको चारवटा विकल्पहरूबाट चित्र पी को मिरर इमेज निकाल्नु। अब यसको चाहिँ मिरर इमेज हामी निकाल्छौँ भने, मिरर इमेज निकाल्छौँ भने कसरी बन्छ? यहाँ हेर्नुहोस् त, मान्नु कि यो सेन्टर भयो, यहाँबाट मिनेटको सुई यसरी निस्किन्छ अनि मिनेटको सुई यसरी निस्किन्छ, यसलाई पनि एउटा रेखा मानौँ भने यो चाहिँ कता छ? यता, त यो पनि कहाँ हुन्छ? यता हुनु पर्यो। यो चाहिँ घन्टाको सुई भयो, ठिक हो। त्यस्तो चाहिँ कुन छ हेर्नुहोस् त, यस्तो चाहिँ यहाँ हेरिरहेको छ, अप्सन यसको चाहिँ 4 नम्बर, अर्थात् यसको डी एन्सर चाहिँ राइट हुन्छ। त्यस्तै अब यहाँ प्रश्न 50 हेरौँ। प्रश्न 50 मा के दिइएको छ? प्रश्न 50 मा दिएको छ, तल दिइएका विकल्पहरूमध्येबाट नमिल्ने विकल्प छनौट गर्नुहोस्। जस्तो कि यहाँ विद्यार्थी कक्षा विद्यार्थी, वाक्य शब्द, रुख जङ्गल, घन्टा मिनेट। अर्थात् यहाँ जुन सुरुमा जुन दिइएको छ नि त्यो अन्तिम एकाइभन्दा ठुलो हो, विद्यार्थीभन्दा ठुलो के हो? कक्षा। अर्थात् एउटा कक्षामा धेरै विद्यार्थीहरू अटाउन सक्छन् वा धेरै विद्यार्थीहरूको मिलेर नै एउटा कक्षाको बन्छ, एउटा कक्षा बन्छ। त्यस्तै यहाँ वाक्य शब्द, धेरै शब्दहरू मिलेर वाक्य बन्छ, यो पनि ठिक छ, यो दुइटैको क्रम मिल्यो। त्यस्तै रुख जङ्गल, अब जङ्गलहरू मिलेर रुख बन्छ? बन्दैन, रुखहरू मिलेर जङ्गल बन्छ। त्यसको क्रम चाहिँ के भयो? उल्टो भयो। त्यस्तै यसको हेर्ने भने घन्टा मिनेट हो, अर्थात् मिनेटहरू मिलेर घन्टा बन्छ हो। त नमिल्ने चाहिँ कुन भयो भन्दाखेरि अप्सन सी रुख जङ्गल, यो चाहिँ मिलेन क्रम अनुसार। आजको हाम्रो प्रश्न श्रृङ्खलाहरू सकिएको छ, 50वटा प्रश्नहरू थियो र यो भिडियो तपाईहरुलाई कसरी लाग्यो प्रतिक्रिया दिन नबिर्स्नुहोला। र नेक्स्ट भिडियो तपाई कुन टपिकमा हेर्न चाहनुहुन्छ कमेन्ट पनि अवश्य गर्नुहोला। र अहिलेसम्म यदि यस च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। र यदि भिडियो राम्रो लागेमा यसलाई सेयर पनि अवश्य नै गर्नुहोला, किनकि तपाई सब्स्क्राइब गरिलिनुहुन्छ त्यो हामीलाई थाहा छ, हामीलाई सपोर्ट गरिदिनुहुन्छ हामीलाई थाहा छ, तर सेयर गर्नुहुन्न। एकचोटि सबैले सेयर अवश्य गर्नुहोला। यति भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।